30% अर्थात् 1000 मेगावाट जलविद्युत आयोजना चिनिया निर्माण कम्पनीहरूले निर्माण गरिरहेका छन्। बाँकी 1800 मेगावाटका आयोजनामा चीनबाट निर्माण सामग्री आयात बन्द हुँदा आयोजना निर्माणमा प्रभाव परेको छ। चालु वर्षभित्रै विद्युत उत्पादन गर्ने लक्ष्यसहित स्वदेशी लगानीमा निर्माणाधीन 456 मेगावाटको अप्पर तामाकोशी जलविद्युत आयोजनाको समयावधि लम्बिने र लागत अझ बढ्ने देखिएको छ। चीनको सिनो हाइड्रोपावर कम्पनी मुख्य ठेकेदार रहेको उक्त आयोजनामा हाल तेस्रो अवस्थामा अस्ट्रियन कम्पनी एन्ड्रिज हाइड्रोले काम गरिरहेको छ। चीनबाट सामान आयात बन्द हुँदा समयावधि अझ लम्बिने पक्का छ। सुरुमा 35 अर्ब 39 करोड रुपैयाँ लागत अनुमान लिएकोमा समयावधि थप्दै 69 अर्ब 59 करोड रुपैयाँ खर्च हुने अनुमान गरेको थियो। अब लागत बढ्ने भएको छ।
एउटा त आर्थिक नोक्सानी हुने भयो, प्रोजेक्टको लागत बढ्ने भयो, अब त्यो लागत कहाँबाट आउने हैन, ब्याङ्कहरूले फन्डिङ गर्ने, इक्विटी कहाँबाट अरेन्ज हुने त्यो छ, रिटर्न कम हुने प्रोजेक्टको, र साथसाथै हाम्रो ओभरअल ग्रिड क्यापेसिटी जुन बढ्ने हामीले अब जुन टार्गेट लिएका थियौँ, हुन त अब 3 महिना जति मलाई लाग्छ औसतमा, अब त्यो 3 महिना 4 महिना धकेलिने छ।
त्यस्तै 37 मेगावाटको न्यादी जलविद्युत आयोजना, 14 मेगावाटको खुदी, 20 मेगावाटको लाङटाङ जलविद्युत आयोजना, 111 मेगावाटको रसुवागढी जलविद्युत आयोजना चिनिया ठेकेदारले नै निर्माण गरिरहेका छन्। उक्त परियोजनाका चिनिया कर्मचारीहरू नयाँ वर्ष मनाउन घर फर्केका थिए। हाल कोरोना भाइरस संक्रमणले नेपाल फर्किएका छैनन्।
अहिलेको कोरोना भाइरसले गर्दा हाइड्रो पावर सेक्टरमा फोर्स मेजरको सिचुएसन छ, जुन हामी भन्छौँ काबु बाहिरको परिस्थिति। सो यसले चाहिँ औसतमा नेपालको निर्माणाधीन 2800 मेगावाटका जुन जलविद्युत आयोजना छन् तिनीहरूको निर्माण अवधि न्यूनतम पनि 3 महिना, औसतमा 3 महिना पछाडि धकेलिने देखिन्छ। कुनै प्रोजेक्टको बढी पनि हुनसक्छ, कुनै प्रोजेक्टको कम पनि हुनसक्छ।
कोरोना भाइरसले नेपालको जलविद्युत क्षेत्रमा काबु बाहिरको अवस्था छ। 300 अर्ब रुपैयाँ लागतमा निर्माणाधीन 2800 मेगावाट क्षमताका जलविद्युत परियोजना सम्झौता समयावधि भन्दा 3 महिना धकेलिनेछन्, जसबाट जलविद्युत क्षेत्रलाई 10 अर्ब रुपैयाँ थप लागत बढ्नेछ। क्यामेरामा गोपाल पङ्गेनीका साथ टिभी जर्नलिस्ट पवन तामाङको रिपोर्ट।